कोरोनाको महामारी बढी फैलिएका सीमा क्षेत्रमा भारतीय नागरिक जबरजस्ती नेपाल प्रवेश गर्न खोज्दा सुरक्षा निकायसँग झडपका शृङ्खलाबद्ध घटना भएका छन्। जबरजस्ती नेपाल प्रवेश गर्न खोज्नेहरूले नेपाली सुरक्षा निकायका पोस्टमा आक्रमण गर्न थालेपछि झडप भएको हो। अन्तर्राष्ट्रिय सीमा नाका बन्दपछि मात्रै नेपालका सुरक्षा पोस्टहरूमा भारतीय नागरिकले 14 पटकभन्दा बढी आक्रमण गरिसकेका छन्। शुक्रबार सर्लाहीमा त नेपाली सुरक्षाकर्मीको हतियार नै खोस्ने प्रयास भएपछि गोली चलाउनु पर्ने अवस्था सिर्जना भयो।
नेपाल र भारत दुवै देशले महामारी रोकथामका लागि सीमा नाका बन्द गरेपछि झन्डै 3 महिनादेखि नेपाल भारत सीमा बन्द छ। कतिपय व्यक्ति लुकीछिपी पनि नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले आफ्नो उपस्थिति बढाएको छ। तर भारतबाट आउने उच्छृङ्खल समूहले नेपाली सुरक्षा फौजका पोस्टमाथि पटक पटक आक्रमण गरिरहेका छन्। शुक्रबार बिहान पनि सर्लाहीको पर्सास्थित नारायणपुरमा भारततर्फबाट आएको एक समूहले नेपालको सिमानामा तैनात सशस्त्र प्रहरी बलमाथि आक्रमण गर्यो। सीमा बन्द रहेको अवस्थामा जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि रोक्न खोज्दा ठूलो समूहमा आएका उनीहरूले सशस्त्रमाथि आक्रमण गरेका हुन्। त्यसको प्रतिवादमा हवाई फायर गरे पनि हटेनन्, बरु उल्टै नेपाली सुरक्षाकर्मीको हतियार खोस्न आएको सशस्त्रको भनाइ छ। आत्मरक्षा र हतियार जोगाउन गोली चलाएको र एक भारतीय नागरिकको मृत्यु भएको सशस्त्रका अधिकारी बताउँछन्। अन्य दुईजना भारतीय र सशस्त्र प्रहरी बलका 3 जवान घाइते भएका छन्। सुरक्षाकर्मीको हतियार खोस्ने एकजनालाई नियन्त्रणमा लिएको छ।
सशस्त्र प्रहरी जवान उप ढुङ्गामुढा प्रहार गर्ने र हाम्रो सशस्त्र प्रहरीले लिएको हतियार नै खोसेर लैजाने उनीहरूले प्रयास गरे, हतियार खोसेर लगे र त्यो बिचमा सशस्त्र प्रहरीले जुन ढुङ्गामुढा पनि गरेको अवस्थामा हवाई फायर गर्यो। हवाई फायर गर्दा पनि स्थिति नियन्त्रणमा नआएपछि आत्मरक्षाको लागि र हतियार पनि जोगाउनको लागि सशस्त्र प्रहरीले गोली चलाउँदाखेरि 3 जना घाइते भएको जानकारी आएको छ र त्यसमध्ये र जुन त्यो भारत सीतामढीको एकजनाको मृत्यु भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले थप बाहिनीपति गणपतिहरू घटनास्थलमा हुनुहुन्छ र समन्वय दुवैतर्फको काउन्टर पार्टसँग नि समन्वय भइरहेको छ।
नेपाली सीमामा भइरहेका अतिक्रमणका बारेमा नेपाली सुरक्षाकर्मीले उठाएका प्रश्नमा भारत मौन बस्दै आएको छ। लकडाउनपछि भएको सीमानाका बन्दकै क्रममा सिराहा, कपिलवस्तु, झापा लगायतका विभिन्न जिल्लामा 14 पटक नेपाली सीमा सुरक्षा पोस्टमा भारतीय समूहले आक्रमण गरेका छन्। यसमा खुला सीमाको फाइदा उठाउँदै अवैध रूपमा सीमा पार व्यापार गर्न खोज्नेहरू बढी छन्।
र काउन्टर पार्टसँग पनि सम्पर्क र समन्वयलाई सुदृढ तुल्याएर स्थितिलाई नर्मल बनाउन, नागरिकमा सुरक्षाको पूर्ण प्रत्याभूति दिन, हाम्रो सीमा सुरक्षालाई सुदृढ गर्न हामी लागिरहेका छौँ। हामीले मातहतलाई भनिरहेका छौँ, हामीले सबै जनशक्तिलाई चाहिँ निर्देशन दिएका छौँ।
त्यसो त नेपाली सीमा क्षेत्रमा यस्ता उच्छृङ्खल समूहको मात्रै होइन, भारतीय सुरक्षाकर्मी एसएसबीबाट पनि आक्रमणका विषयमा पनि नेपालले पटक पटक प्रश्न उठाउँदै आएको छ। भारतीय सुरक्षाकर्मीले नेपाली भूमिमै आएर गोली चलाउँदा 3 वर्षअघि कञ्चनपुरमा गोविन्द गौतमको ज्यान गएको थियो। त्यस्तै बर्दिया र अन्य कतिपय जिल्लामा सीमा क्षेत्रका नेपाली भारतीय सुरक्षा निकायले बेपत्ता पारेको प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगले केही महिना अघि सार्वजनिक गरेको छ। नेपालतर्फ भइरहेका यस्ता आक्रमण नियन्त्रणका लागि सीमामा व्यवस्थापन र सुरक्षाको दीर्घकालीन समाधानका लागि राजनैतिक तहबाटै खोजिनुपर्छ। कान्तिपुर समाचारका लागि रमेश धमला,